Of the town.
स्वागत छ दर्शकहरू टक अफ the टाउनको आजको यो अङ्कमा। आजको यो श्रृङ्खला फलोअप श्रृङ्खलाको रूपमा हामीले लिएका छौँ र स्टुडियोमा अतिथिको रूपमा दुईजना व्यक्तित्वलाई हामीले आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ सहरी विकास मन्त्रालयका सचिवज्यू किशोर थापा, यहाँलाई धेरै स्वागत छ। त्यस्तै हामीसँग हुनुहुन्छ काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्त केशव स्थापितज्यू, यहाँलाई पनि धेरै स्वागत छ।
नमस्कार।
सबैभन्दा पहिले सचिवज्यूकोबाट आउँ। सडक विस्तार अभियान मूलत उपत्यकामा कसरी अगाडि बढिरहेको छ, कति किलोमिटरको योजना, कतिसम्म सम्पन्नता, कतिको अगाडि बढिरहेको छ अझै योजना, त्यो बताइदिनु।
अब काठमाडौँ उपत्यकामा हाम्रो दीर्घकालीन रूपमा 400 किलोमिटर जति सडक विस्तार गर्ने हाम्रो दीर्घकालीन योजना हो। त्यसमध्ये 200 किलोमिटर अहिले हाम्रो तात्कालीन योजनामा समावेश भएको छ र 200 किलोमिटर मध्ये करिब 134 किलोमिटरमा अहिले निर्माणको कामहरू चलिरहेको छ।
134 किलोमिटरमा त्यसको 60%, एक तिहाई मात्र सम्पन्न भयो हाम्रो तथ्याङ्कमा, होइन? त्यसमध्ये 20 देखि 22 किलोमिटर मात्रै पिच भएछ एक वर्षको अन्तरालमा, हेर्नु त। र अहिलेको यो दुःख, यो शास्ति, यो धुवाँ धुलो हिलो, यो हिलामे सडक,
यो कार्य युद्ध स्तरमै हुनुपर्ने कार्य हो, तर अब यो युद्ध स्तरमा काम गर्नलाई विभिन्न यसका चाहिँ बाधा अवरोधहरू पनि छन्। जस्तो एउटा अवरोध भनेको जुन हामीले सर्वसाधारणको घर भत्काउनु पर्ने हुन्छ, त्यो घर चाहिँ हामीले तोकिएकै समयमा भत्काउन सकेका छैनौँ, किनभने मुआब्जा दिनुपर्ने, त्यसपछि उहाँहरूको अरू बसोबासको व्यवस्था गर्नुपर्ने, अनि फेरि भत्किएपछि त्यसको चाहिँ सामानको व्यवस्थापन गर्नुपर्ने गर्दाखेरि
होइन, अगाडिको आयोजना भत्काउने काम त पछि गर्दै गरौँला अथवा त्यो त छलफलबाट बहसबाट अगाडि बढ्दै जान्छ, तर भत्किसकेकोलाई बनाउने काम त अझै महत्त्वपूर्ण रह्यो नि।
हो। अब भत्किसकेपछि बनाउनको लागि त्यसको ठेक्कापट्टा गर्ने, त्यसपछि सडकमा ढल, बिजुली, टेलिफोनका पाइपहरू त्यसको व्यवस्थापन गर्ने, फुटपाथहरू बनाउने, यी कुराहरू चाहिँ निकै जटिल काम छन्। अब सर्वसाधारण हेर्दाखेरि चाहिँ पिच गरेपछि चाहिँ त्यो सडक सम्पन्न भएको जस्तो देखिन्छ, तर हाम्रो इन्जिनियरिङ हिसाबले पिच भनेको 13% मात्रै, टोटल कामको 13% हो, 87% भनेको त्योभन्दा अरू कामहरू छन्।
रातारात चेन्ज हुन्छ नि होइन विदेशतिर त यस्ता यो भौतिक निर्माणका कार्यहरू त एकतिरबाट डोजर लाउँदै गएको छ, खन्दै गएको छ, रातारात अर्कोतिरबाट बनाउँदै गएको छ, यस्तो देखिन्छ नि हामी।
यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि नि, कुनै कुनै मुलुकमा चाहिँ जग्गा प्रपर्टीहरू कसको हुन्छ भने राज्यको अधीनमा हुन्छ होइन। उसले यो व्यवस्थापन गर्ने भनेर एउटा विकल्प दिएपछि त्यहाँ क्लेम गर्न पाउँदैन, त्यो लिजकोमा मात्र जग्गा हुन्छ। अनि त्यहाँ चाहिँ 24 घन्टा काम भएको हुन्छ नि। अहिले पनि तपाईँ कुनै एउटा सडकमा हेर्नुभयो भने पिच गर्नु नसकेको कारण के भने पोल हटेन। पोल नहटेको कारण चाहिँ किनभने पछाडिको घर भत्केन। घर किन भत्केन भन्दाखेरि स्टे अर्डर आएछ, अदालतले हाललाई नभत्काउनु, व्यवस्थापन गर्नु भनेपछि त्यो स्टे अर्डरलाई भ्याकेट नगरिकन
होइन, भत्केर लथालिङ्ग भएर बनिसकेकोमा हामीले पिच गर्न सकिरहेको छैनौँ।
यस्तो हुन्छ। यो बाटो भनेको त स्ट्रेट लाइन पनि बुझ्नु पऱ्यो। यहाँ तिन घर चाहिँ यहाँनिर बाँकी छ भने हामीले चाहिँ तार तान्नु पऱ्यो, पोल गाड्नु पऱ्यो, त्यसलाई छलाएर चाहिँ पोल त गाड्न सकिँदैन। त्यो तिन घरको स्टे अर्डर आएपछि त्यो स्टे अर्डरले भ्याकेट नगरेसम्म भत्काउने कुरा भएन।
त्यसो भए 1.5 वर्ष करिब सुरु भयो, अझै 1-1.5 वर्ष लाग्ला। यो यसलाई स्वीकारिदिउँ, धुवाँ धुलो हामीले स्वीकार्दै जाउँ कि
तर यो कहीँ विश्वमै नभएको एउटा काम भइरहेछ होइन। अहिले चाहिँ प्राधिकरणले चिनो लाउने, जनताले स्वयंले भत्काउने अभियान कहीँ विश्वमा भएको छैन, कहिले उदाहरणै छैन, कुनै चाहिँ क्षतिपूर्ति क्लेम गरेको छैन, कुनै मुआवजा क्लेम गरेको छैन। त्यो चिनो लाग्यो
होइन, भत्कँदै जाउँ, बढाउँदै जाउँ, तर त्यो पुनर्निर्माण गर्दै जाउँ तत्काल भन्ने हो। धुवाँ धुलोले रोगी बनिरहेका छन्, बन्दैछौँ हामी भनेर भन्ने एउटा कुरा हो। दोस्रो, यो भग्नावशेष जस्तो होइन, युद्धभूमि जस्तो देखिएको छ राजधानी, यसले पार्ने दीर्घकालीन असर कस्तो हुन्छ?
यो त होइन, यो त युद्धै हो। हेर्नुहोस्, यो युद्ध भनेर घोषित कसरी युद्ध गरे होइन, यो मुलुकको पुनर्निर्माण हुनुपर्छ। राजधानी कसरी गतिवान भइरहेछ, के के नयाँ कम्पोनेन्ट आउँदैछ होइन, त्यसको पूर्व तयारी हो। त्यो मानसिक रूपमा जनतालाई चाहिँ तपाईँहरू बुझ्नुहुन्न, तपाईँहरू आम नागरिक होइन, उहाँहरू यति सचेत छ, हामीभन्दा धेरै सचेत छ। हाम्रो सिङ्गो उपत्यका राजधानी यहाँ जाँदैछ, यहाँ चाहिँ सुरुङ मार्ग आउँदैछ, फलानु चाहिँ होइन फास्ट ट्र्याक आउँदैछ।
ठिक छ, हाम्रो भनाइ आज चाहिँ त्यहाँ एउटा बासिन्दासँग गएर भलाकुसारी गरौँ, भोलि गएर छलफल गरौँ, पर्सि गएर प्रतिक्रिया लिउँ, त्यसपछि पोल भत्काउँ, त्यसपछि सडक लाउँ, त्यसपछि विद्युतको पाइप बिछ्याउँ, त्यसपछि टेलिफोनको बिछ्याउँ, यो एक एक महिना दुई दुई महिनामा नहोस्, यो त एक एक रातमा होस् भन्ने मात्रै चाहना हो हाम्रो।
चाहना त एकदम पवित्र चाहना हो, हाम्रो आग्रह पनि होइन, चाहना पनि हो।
टक अफ the टाउनमा यहाँहरूको उपस्थिति यसभन्दा अगाडि पनि थियो। यो सडक विस्तारको अभियानमा जुन सडक छेउका घरहरू भत्काइएका थिए र त्यो पुनर्निर्माणको क्रममा अगाडि बढिरहँदा त्यो सुरक्षित रहनुपर्छ भनेर हामीले यस अगाडि पनि बहस जोडेका थियौँ र त्यहाँनिर अलिकति गल्ती भएको अथवा त्यतातर्फ ध्यान नपुगेको भनेर यहाँहरूबाट पनि भनाइ आएको थियो। पहिला भत्काउने अभियान हामीले अगाडि बढाइरहेका छौँ, सँगसँगै अर्को एउटा संयन्त्र निर्माण गरेर हामी त्यसलाई सुरक्षित पुनर्निर्माणको क्रममा पनि अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता आएको थियो। त्यो अनुरूप संयन्त्र बनेको हामीले पाएका छैनौँ र त्यही प्रतिबद्धता जुन जनताको सामु गरिएको थियो, जनताले त्यो विश्वास गरेका थिए, जनताबाटै आएको गुनासो र आक्रोशमा केन्द्रित एउटा रिपोर्ट हामी प्रस्तुत गर्छौँ। त्यसपछि त्यो विषयमा हामी बहस संवाद जोड्छौँ। अहिले रिपोर्टपछि हामी फेरि आउनेछौँ।
Talk of the town.
सरकार भन्छ केही समय जनताले दुःख खेप्नै पर्छ। जनता भन्छन् कहिलेसम्म खेप्ने दुःख। सरकारी कर्मचारीले पटक पटक सडक विस्तार कार्य र विस्तारित सडकमा कालोपत्रे गर्ने अभियान चाँडै सकिने बताइएको पनि लामै समय भइसकेको छ, तर दुवै कार्य कछुवाको चालमा सञ्चालित छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका अनुसार हालसम्म उपत्यकामा 90 किलोमिटर सडक विस्तारका लागि भत्काइएको सडकमा 45 किलोमिटरमा ग्राभेल गरेको र 20 देखि 22 किलोमिटरमा मात्र कालोपत्रे भएको छ। सडक विस्तारको यो ढिला सुस्तीका कारण हिलो र ढलको पानीले राजधानीलाई प्रदूषित त बनाएको नै छ। धुवाँ र धुलोले राजधानीवासीलाई रोगी पनि बना। यो त सडक विस्तारको अभियानमा भएको ढिला सुस्तीका कारण बाहिरी रूपमा देखिएको समस्या हो, तर यो सँगै अर्को गम्भीर गल्ती त सडक आसपासका घरहरू सडक विस्तारका नाममा घन र डोजरले जसो पायो त्यसै तरिकाले थिलो थिलो हुने गरी जसरी भत्काइएको छ त्यो नै हो। यी सडक छेउका घरहरू जो मनपरी भत्काइएपछि अहिले पुनर्निर्माण गरिँदैछन्। तर महत्वपूर्ण प्रश्न यो छ कि यिनीहरू कति मजबुत र सुरक्षित छन्। भूकम्पको उच्च जोखिममा रहेको काठमाडौँको सडक छेउका घरहरू कमजोर हुँदा त्यसको नकारात्मक प्रभाव र क्षतिको अनुमान त सहजै गर्न सकिन्छ। यस्तो गम्भीर विषयमा किन राज्य उदासीन?
अहिले चाहिँ सडकमा भनौँ न यी विभिन्न संरचनाहरू भत्काउने, त्यसपछि त्यहाँ डोजर चलाउने, अनि त्यसपछि त्यही सडक निर्माण गर्ने संयन्त्र सक्रिय छ। अब यसमा लगे अब यसको चाहिँ पछि पछि अब भवन पुनर्निर्माण गर्ने संयन्त्र पनि पछि पछि लाग्छ।
यस्तो संवेदनशील विषयमा हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा उनीहरू गम्भीर र चिन्तित बने र 15 दिनभित्रै संयन्त्र निर्माण गरी सडक छेउका घरहरूलाई पुनर्निर्माण गर्दा मजबुत र सुरक्षित बनाउनेमा प्रतिबद्धता पनि जनाए।
काम सुरु गर्नलाई किन 2 महिना पर्खिनु पर्यो? कुनै चाहिँ तारिख किटानी गरेर, कुनै चाहिँ ज्योतिषीलाई हेरेर यस्तो त केही गर्नु पर्दैन।
भनेपछि संयन्त्र गठन हुने भयो 10-15 दिनभित्रमा र यसले काम अगाडि बढाउने भयो भन्नेमा हामी चाहिँ करिब ढुक्क भयो।
यो केशव स्थापितको वचन भयो, एउटा चाहिँ नयाँ संयन्त्रको स्थापित भयो, यो चाहिँ मेरो बाचा भयो।
फेरि एकपटक कहिलेसम्म?
अनि आज भोलि नै म डायलग थाल्छु क्या, यो मलाई नै एकदम भित्रबाट पिन्च गरेको विषय हो।
यो संयन्त्र हामी बनाउँछौँ। अब यो 2 महिना मैले समय किन लिएको भन्दाखेरि अब हामीलाई अब यो केही स्थलगत अध्ययनहरू पनि गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ विभिन्न निकायको बिचमा हाम्रो चाहिँ केही छलफलहरू गरेर ती निकायहरू पनि तयार हुनुपर्छ। त्यो गरेर अनिखेरि हामी त्यो गर्छौँ।
तर यो प्रतिबद्धता आएको करिब 4 महिना बितिसकेको छ। कार्यान्वयनको अत्तो पत्तो छैन। सडक छेउमा घर भत्कने र बन्ने क्रम तीव्र छ, तर त्यो सुरक्षित, मजबुत र भूकम्प प्रतिरोधी छ कि छैन कसैलाई मतलब छैन। आखिर कार्यान्वयन नगर्ने हो भने किन आउँछन् प्रतिबद्धता? किन यस्तो संवेदनशील विषयमा जनतालाई सचेत नबनाइएको? किन प्रतिबद्धता गरेर पनि पटक पटक र खुलेआम जनतालाई ढाँट्छन्? के राज्यको जिम्मेवार निकाय र पदमा बसेर जे मन लाग्यो त्यही बोल्न पाइन्छ कि प्रश्नै सकिँदैन भने हुन्छ? नत्र जनताको सामु बाचा कबुल गरेर ढाँट्ने अधिकार कसैलाई छैन। आखिर कहिलेसम्म यो ढाँटको संस्कृति र खेती?
Talk of the town.
यो रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ र यसपछि सिधै हामी संवादमा जोड्छौँ। म सचिवज्यूकोमा आउन चाहन्छु। रिपोर्ट हामीले देखायौँ जुन यसभन्दा अगाडि गरिएको प्रतिबद्धता थियो, यहाँबाट आएको कमिटमेन्ट थियो, 2 महिनाभित्र संयन्त्र बनाउँछु भनेर 4 महिना बितेको अवस्था छ।
यो संयन्त्र बनाउनको लागि मैले काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई मैले त्यो भनिसकेको छु। त्यो संयन्त्र प्राधिकरणमै बन्ने विषय भएको हुनाले प्राधिकरणको अब विकास आयुक्तजीबाट यसको प्रगतिको बारे
मौखिक भनिदिनु भयो कि पत्र काटेर भन्नुभयो?
मैले मौखिकै भनेको, किनभने यो कुरा त यो हामीले सामूहिक प्रतिबद्धता व्यक्त गरेका छौँ, यसको हामी अनुगमन पनि गर्छौँ।
प्रक्रिया
त्यस कारणले यो प्राधिकरणबाट यसको बारेमा जानकारी हुनुपर्छ।
आयुक्तज्यू
यो विषयमा नि किशोरजी, हामी भनेको यो पत्राचारै गर्नुपर्ने हुने यस्तो कुराहरूमा यसो गर्ने भन्ने एउटा आन्तरिक समझदारी हुन्छ। यही किसिमले चाहिँ मेरो संस्थाभित्र होइन, प्राधिकरणभित्र यो बारे गम्भीरपूर्वक छलफल भएको। तर हाम्रो एउटा दुर्भाग्य के छ भने मैले यहाँ प्रतिबद्धता व्यक्त गरिरहँदाखेरि हाम्रो यो सङ्गठनको यो स्वरूप हुन्छ नि, त्यो चाहिँ हामीले पास हुनुपर्ने। हामीलाई चाहिँ त्यो बेला पनि सबै अर्थ मन्त्रालयले यो अर्थ मन्त्रालयले जाने भयो, यो सामान्यबाट पास हुने भयो 5-7 दिन भन्ने थियो क्या त, जम्मा 5-7 दिनमा। यो 4 महिना भयो, अहिले पनि त्यो सङ्गठन चाहिँ स्वरूपको चाहिँ किटानी भएको छैन।
भनेको सङ्गठन विस्तारमा लाग्नुभयो यो 4 महिना। त्यसो भए
होइन, सङ्गठन भनेको सबभन्दा पहिले त मैले प्राधिकरण बनाउनु पर्यो। अहिले प्राधिकरण भनेको म मात्र हो।
15 दिनमै संयन्त्र गठन गर्छु, केशव स्थापितको बाचा भयो, एउटा संयन्त्र स्थापित हुन्छ भनेर यहाँले गर्नुभएको कमिटमेन्ट थियो।
एकदमै एकदमै मैले होइन, एकदमै मेरो कमिटीमा अहिले पनि टिकेको छु क्या। तर भयो के भन्दाखेरि मैले चाहिँ मेरो चाहिँ सङ्गठन निर्माण हुने भनेको यो 1-2 दिनमा भयो भन्ने डिस्कसन थियो। यो होइन सचिवजीसँग बस्यो, यो फाइनल भयो, फाइनल पछि पास हुन्छ भन्ने भयो। मैले बुझ्ने त पास भयो भन्ने नै हेर्नु पऱ्यो होइन। त्यसैले मसँग डेपुटेसनमा आएको कर्मचारी बाहेक अरू छैन।
त्यो 10-15 दिनको पूर्व मूल्याङ्कन पनि तपाईँले गर्न सक्नु भएन।
त्यही भइरहेछ। म पनि यहाँ आश्चर्य भइरहेछु क्या। म यो प्राधिकरण जन्मिएपछि यो 16 महिना भयो, मेरो चाहिँ होइन दरबन्दीको चाहिँ यो पासै भइसकेको छैन, त्यो सङ्गठनको स्वरूप पनि पास भइसकेको छैन क्या। अहिले पनि मलाई चाहेको कर्मचारी भनेको विभिन्न मन्त्रालयबाट चाहिँ यो ल्याइरहेको
सचिवजीले यो विषयमा कहिले सोध्नु भएन के भयो स्थापितज्यू भनेर यो संयन्त्र गठन गर्ने 2-3 महिना 4 महिना अगाडि ल गठन गरिदिनुहोस् भनेर मौखिक
होइन, यसमा उहाँसँग मेरो पटक पटक कुरा होइन
गठन गरिदिने भन्ने होइन, फेरि
भनिदिनु भयो अनि त्यसपछि छोडिदिनु भयो।
उहाँको र मेरो यो पटक पटक म उहाँलाई भेट्ने बित्तिकै यो सम्झाइरहेकै हुन्छु म, किनभने यो संयन्त्र धेरै भइसकेको छ।
4-5 पटकै भयो यो।
यसमा के छ भन्दाखेरि संयन्त्र भनेको चाहिँ त्यो प्राधिकरणभित्र मात्रै होइन कि अब बाहिरबाट पनि हामीले ल्याउनु पर्ने हुन्छ।
होइन, तपाईँहरूले आयुक्तज्यूलाई चाहिँ ल गठन गर्नुहोस् भनेर मात्र छोडिदिने तपाईँहरूको दायित्व अधिकार क्षेत्राधिकार हो कि तपाईँहरूले पनि सहयोग गर्ने हो?
अलिकति इन्जिनियरिङ
उहाँहरूले हाम्रो सङ्गठन विस्तार भएको छैन, म एक्लै छु अथवा मैले काम गर्न सकिरहेको छैन भनेर भन्दाखेरि त्यता
त्यो हामीले सहयोग गर्ने हो। मन्त्रालयको भूमिका आफ्नो ठाउँमा छ है। अब प्राधिकरण फेरि स्वायत्त निकाय भएको हुनाले कतिपय कुरा र मन्त्रालयले सोझै हस्तक्षेप गर्न मिल्दैन, त्यहाँको आफ्नै उहाँहरूको नीति निर्माण गर्ने आफ्नो पद्धतिहरू छ। त्यस कारणले मन्त्रालय
अनि 15 दिनभित्र संयन्त्र गठन गर्छु भनेर भनियो र त्यसपछि तपाईँसँग यो विषयको उहाँले गएर आग्रह गर्नुभयो होला, कुरा राख्नुभयो होला, त्यो राख्दा करिब 3-4 महिना बित्दा 4-5 पटक गफ पनि भयो भनेर भन्नुभयो, तपाईँले के जवाफ दिनुभयो?
अब त्यो संयन्त्र बन्नु पऱ्यो, छिटो गर भनिरहेकै छु म, त्यो म फलो गरिरहेकै छु, फलो गरेको छु।
होइन, मैले पनि हुनै लागेछ भनेको पनि धेरै पटक हो क्या, मैले गर्नै लागेको छु भन्ने भयो।
त्यस कारण अब यहाँहरूले त्यो
त्यसमा संयन्त्रको लागि तपाईँले गर्नुभएको प्रयास चाहिँ के, यो बताइदिनु न।
प्रयास भनेको त मेरै सहसचिव हुनुहुन्छ होइन, उहाँहरूसँग कुरा भएपछि सहसचिव भयो, उहाँसँग पनि बसेर छलफल भयो। उहाँले के भन्यो भने भूकम्प विशेषज्ञहरू ल्याउनु पऱ्यो कि एउटा एनसेट भन्ने एउटा संस्था छ, उहाँले चाहिँ उहाँहरूसँग आग्रह गर्नुभयो। अब उहाँहरू पनि आफ्नो व्यस्त सेड्युल होला नि, यहाँ ल्याएर त्यो विशेष सुविधायुक्त कुनै ठाउँ दिने त होइन, त्यो फेरि चाहिँ कार्यकारी चाहिँ काम गर्नुपर्ने, कुनै सल्लाह दिने।